कोरियामा गाइजहरू होइन, सबै अब हाम्रो चैत वैशाखतिर हुन्छ नि होइन, कस्तो भने नाङ्गै हुन्छ नि त्यो फुस्रो न्याउलीले कु कु गरेर एक कप चिया पनि आमाहरूले बनाएर दिने, बाबाहरूले बनाएर दिने, खाना पनि बाबाहरूले बनाएर दिने, पानी पनि टक्राइदिने गऱ्यो भने त अनि त्यो गरेको अनि मान्छे एकैताली विदेश आउँदा अनि एकैताली त्यो होइन, एकैताली त्यो गाह्रो काम अब होइन, अर्काको देशमा अब पर्दा त अनि सातो गइहाल्छ, सातो गएपछि त कहाँ गर्न सक्छ त अनि। सङ्घर्ष गरेको हुनुपर्छ होइन, एकदम सङ्घर्ष गरेको हुनुपर्छ, एकदम मनलाई बलियो आँटिलो, एकदम मनलाई आँटिलो र बलियो बनाएर एकदम भिजेको हुनुपर्छ होइन। भिजेको मान्छे हो भने चाहिँ गर्न सक्छ होइन। अलि जान पायो भने ड्याङ्ग आउनुहुन्छ होइन, अन्त केही जानै हुँदैन। हात चिसो भएर काम नगर्ने भइसक्यो गाइजहरू। पन्जा लाथी मैले गोजीमा हालिहालेँ। अनि एकैताली अनि त्यो घर परिवारबाट कहिले पनि छोडेर नहिँडेको होइन, एकैताली घर परिवार छोड्न पर्दा अनि त्यसपछि त्यो जङ्गलको बिचमा छारे हान्नुपर्छ। अब केटा मान्छेहरूले त अब होइन सके नि नसके नि जबरजस्ती भने नि भारी बोक्छ। तपाईँहरूले अब छोरी मान्छेले केटाहरूको तुलनामा भारी अलिक कम बोक्नु सक्नुहुन्छ, त्यसले गर्दा चाहिँ भाषा चाहिँ अलिकति राम्रो पर्फेक्ट बनाएर चाहिँ आउँदा चाहिँ हजुरहरूलाई बेस्ट हुन्छ कि जस्तो लाग्छ।
It's not a game, it's a rich thing. It's not a game, it's a rich thing.
जहिले पनि हेलो हेलो मात्रै होइन के। ल है गाइजहरू, म चाहिँ रेडी भइकन अब निस्किन लागेको होइन। यस्तो छ, जाडो छ, के भयो मैले पनि राम्रोसँग समाउँदैन त यार, जाडो छ होइन। म चाहिँ रेडी भइसकेको छु होइन, मेरो माउन्टेन बाइकमा। सो अब let's go starting होइन। आइगो यहाँ त हुँदैन। ल अब म हेलो गाइसहरू, welcome back to my another vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम गुड एन्ड फाइन छु होइन। अनि एकदम जाडो छ, -2मा छ आजको टेम्परेचर चाहिँ -2मा छ। अनि म डङ्ग लाएर मेरो साथी साइकलमा छु अहिले होइन, साइकलमा डङ्ग छु। अनि साइकलमा भए पनि डङ्ग हेर हावा चलेको, साइकलमा छु डङ्ग लाएर। अनि एउटा हातमा मोबाइल होइन, अर्को हातमा मसँग विथ मोबाइल। अनि त्यसपछि मोबाइल समाउनको लागि मसँग मोबाइल स्ट्यान्ड र मसँग बोल्नको लागि अहिले माइक छ र म साइकलमा यात्रा गरिरहेको छु। अनि अस्ति अस्ति मैले भिडियो मेरो फिलिपिन साथी, मेरो नेपाल साथीले चाहिँ काम छोड्यो भनेर भिडियो हालेको थिएँ। हो त्यो हो। र अनि कस्तो असिलो हुँदो रहेछ यार यो साइकलमा ऊ गर्दै भिडियो बनाउनु त लास्ट असिलो हुँदो रहेछ गाइजहरू यार। केटाहरूले कसरी बनाएर हिँड्छ हौ, केटाहरूले कसरी बनाएर हिँड्छ हौ, म त थाहा नै भएन हौ। ल गाइजहरू, तपाईँहरूले कसरी साइकलमा बसेर चाहिँ होइन भिडियो बनाउनुहुन्छ होइन, मलाई एक सिकाइदिनु होला गाइजहरू होइन। कहाँतिरको ठोक्छ मैले आज गाह्रो छ मलाई। अनि अब सुविधा छैन, यस्तो जाडो छ, तातो चिसो पानीको व्यवस्था छैन, चिसो पानी त छ होइन, तातो पानीको व्यवस्था छैन। अनि त्यस्तै हो अरू किन क्या क्या कराएर मेरो साइकल। अनि त्यसपछि अरू अरू थुप्रै व्यवस्थाहरू छैन, अनि त्यही भएर जान्छ नि होइन। काम पनि एकदम पेलाइदिन्छ होइन, बाउको बे तोरीको तेल निकालिदिन्छ, अनि गाह्रो भइहाल्छ नि भने। मास्क लाउनु पर्ने रहेछ, मास्क पनि लाएन मैले, मास्क लाउनु पर्ने रहेछ, मास्क पनि लाएन मैले। कस्तो गाह्रो जाडोले हाने हाने छ है, मास्क लाउनु पर्ने रहेछ, लाएन। तर केही छैन होइन, भिडियोहरू डाङ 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 हल्लिरहेर। अनि अहिले चाहिँ कोरियामा गाइजहरू होइन सबै अब हाम्रो चैत वैशाखतिर हुन्छ नि होइन, कस्तो भने नाङ्गै हुन्छ नि त्यो फुस्रो न्याउलीले कु कु गरेर गाउँछ नि, अहिले त्यस्तै होइन सबैतिर चाहिँ अहिले त्यस्तो भइरहेछ। अब सबै पातहरू झरेर फुस्रै छ होइन। तर जापानतिर चाहिँ फेरि अहिले बोटहरूको पातहरू पहेँलो पुरो हुने रातो हुने भइरहेको रहेछ, ठिक हाम्रोभन्दा पछाडि, हाम्रो यतातिरभन्दा पछाडि हुँदो रहेछ। अनि यस्तै हो गाइजहरू होइन, कतै चाहिँ हरियै छैन यो कम्पनी छेउतिरको उहरू चाहिँ हरियै छ, तर वन जङ्गलहरू भने चाहिँ यहाँतिर पातहरू सबै झरेर नाङ्गो भइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। यहाँ पछाडितिर हेर्नुहोस् रुखहरू ठुट्टै छ होइन गाइजहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँतिर पछाडितिर ठुट्टै छ यी। अनि यो कम्पनीमा रोपेको अरू अरू फुलको बिरुवाहरू मात्रै हो यो हरियो हरियो भएको। अनि यो यतातिर यो ग्रिल भित्तातिर देख्नुहुन्छ नि तपाईँहरूले, यो अहिले यहाँतिर यो ग्रिलमा बार छ नि, यो बारमा पछि यस्तो खतरा यस्तो खतरा गुलाब फुल्छ कि यहाँदेखि उहाँ पर त्यो निलो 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 हरियो हरियो देख्नु भएको छ नि यो ग्रिल, यहाँदेखि उहाँ पर त्यो परसम्म चाहिँ होइन यस्तो दामी गुलाब फुल्छ कि होइन। तर यहाँ एउटा पनि बोट छ छैन, यसले काटेको होइन, सबै ऊ भएको छ। अब यो फुल फुल्ने चैत वैशाखतिर, हाम्रो चैत वैशाख होइन डिसेम्बर जनवरी फेब्रुअरीतिर यस्तो बवाल हुन्छ होइन, यस्तो बवाल हुन्छ कुरै छोडिदिउँ के, बवाल हुन्छ होइन। मैले अस्ति नै भ्लगमा नै हालेको छु भिडियोमा, फेरि पनि हालिदिन्छु, तपाईँहरूले देख्नुहुन्छ होइन। तर अहिले नाङ्गै छ, तर पछि बवाल हुन्छ यो ठाउँमा। हेर हात गलेको मेरो मोबाइलले, बाबा नि ल हात कटक्कै बनाउँदो रहेछ नि त नि। अनि गाइजहरू होइन, अब कम्पनीमा अब त्यस्तै हो, जुन कम्पनीमा पनि कराउँछ, कराउन त सुविधाहरू छैन। अनि त्यही भएर मेरो साथीहरू चाहिँ काम छोडेर गएको हो। अब म पनि सरौँ सरौँ भन्ने प्लानमा छु। अब काम कता कता कस्तो कस्तो छ गाइजहरू यसो कमेन्ट गरिदिनु पऱ्यो होइन, कमेन्ट गर्नु पऱ्यो। यसो राम्रो काम भयो भने यसो मलाई भन्नु होला, म पनि तपाईँहरूको काम भएको राम्रो भएको ठाउँतिर आउनु पऱ्यो। नत्र यहाँको जस्तै छ भने त अब यहीँ नै ठिक छ, नत्र यसो छ भने कतै छ भने भनिदिनु होला है सबैजनाले। बाबा नसक्दो रहेछ हौ, कस्तो जाडो हुँदो रहेछ बाबा नि ल।
अनि समुद्रको छेउछाउतिर जानु पर्ला आज। समुद्रको छेउछाउतिर गएर अलिअलि यसो भिडियोहरू टक्क हान्नु पर्ला। अब यस्तै छ होइन गाइजहरू, अब टाढो छ होइन। आइगो टङ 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 टङ। यतापट्टितिर चाहिँ गइदिउँ क्या आज, यतापट्टिबाट गइदिउँ कि क्या हो? यतापट्टिबाट गइनु उस्तै हो फेरि। टुक्क म यतापट्टि साइड जानुपर्ने थियो आज, यताबाट गएर यता चाहिँ फर्किनु पर्ने थियो। मैले रङ गरेँ, म यहाँ जान्छु, यता फर्केर जान्छु म आज। हेसोङ साइदापट्टिबाट जान्छु, हेसोङ आइडियापट्टिबाट जान्छु म। झ्याउ लाग्यो, यताबाट गएर त्यताबाट घुमेर यता फर्किनु पर्ला टक्क लागेर। त्यहाँबाट जान्छु, त्यहाँबाट गएर त्यहाँबाट निस्केर त्यताबाट गएर त्यताबाट गएर त्यताबाट निस्केर फर्किनु पर्ला। यहाँ के गर्न लागेको छ फेरि, बार सार हालेर डङ्ग लाएर होइन, त्यस्तो बनाएको छ त। के गर्न लागेको छ यहाँ गाइजहरूले? जाडो छ तर पनि अब जाडो साडो नभनिकन ड्याङ्ग घुम्ने हो। टक्क यहाँबाट उता निस्किनु पर्ला होइन। अनि हाम्रो कम्पनीबाट चाहिँ होइन अरू अरू कम्पनीहरूमा टक्क कम्पनीहरूमा चाहिँ होइन काममा लान्छ, टङ्ग अरू अरू कम्पनीमा काममा लान्छ। सधैँभरि हाम्रै कम्पनीमा काम हुँदैन, अनि अरू अरू कम्पनीमा काममा लान्छ। कपडा हेऱ्यो त्यस्तै एक दिनमा लायो लुगा एक दिनमै खतम हुन्छ होइन, छाको बोक पनि छैन। अनि कोरियामा चाहिँ कम्पनी नियमअनुसार हुँदो रहेछ जहाँ पनि, अनि छाको बोकहरू नि नदिने, कोही कम्पनीमा अब दिन्छ कोही कम्पनीमा नदिँदो रहेछ, गाह्रो छ। त्यस्तै त हो। अनि गाह्रो छ। यहाँ नि कस्तो दामी पेन्ट गरेको छ कि होइन, यस्तो बबाल दामी पेन्ट गरेको छ होइन। अनि यहाँ पेन्ट सेन्ट गरेको छ होइन, अनि यस्तो बबाल दामी बनाएको छ कि यहाँ हेसङको हाम्रो साउजीले, हेसङको साउजी र हाम्रो साउजी चाहिँ फेरि साथी रहेछ होइन। अनि यहाँ माथि मैले प्यानल हालेको छु, यो मैले हालेको, यो प्यानल माथिको, यो माथिको प्यानल मैले हालेको होइन, ढङ्ग लाएर। हेर्न फेरि यस्तो हुन्छ, यस्तो भएपछि झ्याउ लाग्छ क्या मलाई, यस्तो भएपछि हात चिसो भएर काम नगर्ने भइसक्यो गाइजहरू। पन्जा लाथी मैले गोजीमा हालिहालेँ, गाह्रो छ हौ। टक्क लाएर अब यो साइकलहरूमा राख्ने स्ट्यान्ड किन्नु पर्ला होइन, अब किन्नु पर्ला बिस्तारै बिस्तारै। के भन्छ गाइजहरू, अब बिस्तारै बिस्तारै किन्नु पर्ला। अब यस्तै छ, यताले किन्न सकिँदैन। तर यार पैसा जति भए पनि नहुँदो रहेछ यार, कहिलेकाहीँ त अब आफूसँग नै नहुने के। आमामा हिउँ हेर यहाँ, हिउँ हिउँ हिउँ, मैले साइकल कहाँबाट लाने अब? हिउँ हेर त, मैले साइकल कहाँबाट लाने अब यार, कक्र्याक्क परिरहेको हिउँ छ होइन, यो हिउँले त खतम बनाउँछ नि फेरि। हेर हेर हेर, आयो कर्याक कर्याक गरेको। यता चाहिँ ककाइ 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 बनाइरहेको छ के छ फेरि गाइजहरूले, गाह्रो छ हौ। यो कम्पनीमा पालेतु पालेतु छ फेरि बाबा, हेर हिउँ परेर पालेतु पालेतु थुपारेर राखेको। जुन कम्पनीमा नि हुन्छ कि यस्तो पालेतु चाहिँ, प्रायः पालेतु नभइकन अब सामानहरू गर्ने नै पालेतुमै राखेर हो सबै। ल है, बोटहरूको पात झरेर टुट्टै भइसक्यो। ल बादल चाहिँ आज खतरा क्लाउडी छ के।
मोबाइल बन्द गर्छु अहिले म।
म अनि अहिले घाम होइन झलल लगाइरहेको थिएँ, अहिले हुँदा म आएपछि चाहिँ पुरै बन्द भयो क्या म्याकुरी। त्यो घामले पनि टेन्सन दिन्छ होइन, घाम पुरै बादलले ढाक्दैछ क्या अहिले त।
हेर्नु न पुरै बादलले ढाक्दैछ के, झ्याउ लाग्छ भने यस्तो गरेपछि झ्याउ लाग्छ नि। अनि यस्तो दामी दामी बस्ने ठाउँहरू बनाइदिएको हुन्छ यहाँतिर, जहाँ पनि यस्तो दामी दामी बस्ने ठाउँहरू बनाइदियो भने चाहिँ रुखको पातहरू केही पनि छैन झरेर। यस्तो भइरहेछ गाइजहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि चोरतिरै एकदम सफा सुग्घर राखेको छ। अनि उता पानी पऱ्यो भने टक्क त्यहाँ बस्ने हो, उता कुर्सीहरू राखेर बनाएको नि, त्यसमा बस्ने यस्तो टक्क गफसफ गर्ने, चिया गफसफ गर्ने होइन, यसरी बनाएर राखेको हुन्छ। अनि त्यो एक कप चिया पनि आमाहरूले बनाएर दिने, बाबाहरूले बनाएर दिने, खाना पनि बाबाहरूले बनाएर दिने, पानी पनि टक्राइदिने गऱ्यो भने त अनि त्यो गरेको अनि मान्छे एकैताली विदेश आउँदा अनि एकैताली त्यो होइन, एकैताली त्यो गाह्रो काम अब होइन, अर्काको देशमा अब पर्दा त अनि सातो गइहाल्छ, सातो गएपछि त कहाँ गर्न सक्छ त अनि। सङ्घर्ष गरेको हुनुपर्छ होइन, एकदम सङ्घर्ष गरेको हुनुपर्छ, एकदम मनलाई बलियो आँटिलो, एकदम मनलाई आँटिलो र बलियो बनाएर एकदम भिजेको हुनुपर्छ होइन। भिजेको मान्छे हो भने चाहिँ गर्न सक्छ होइन, भिजेको मान्छे भएन भने चाहिँ तर गर्न सक्दैन नि फेरि। एकदम आँटिलो भिजेको र जे भने पनि होइन सहन सक्ने, सहनशीलता भएको मान्छे मात्रै जुन देशमा पनि ठिक छ, नत्र त्यो बाबा यस्तो कराउँदैन, यस्तो कराउँदैन है, यति कराउँछ कि होइन, यति कराउँछ कि यति भन्छ कि बाबा सब सहनुपर्छ, नत्र त अनि त्यो सुसाइड गर्ने कारण नि त्यही त नि मान्छेहरूले होइन। नेपालमा केही गरे हुँदैन, सिङ्को भाँचे हुँदैन, यताउता केही गरे हुँदैन होइन। अनि एकैताली विदेशमा आएर त्यो सङ्घर्ष गर्नुपर्दा त, जुझ्नु पर्दा त अनि कहाँ अनि गाह्रो हुन्छ नि, धेरै गाह्रो हुन्छ नि। ओ my God, finally मैले भनेको ठाउँमै आइपुगेँ समुद्रमा गाइसहरू होइन, समुद्रमा ट्याक्कै आइपुग्यो। अब यहाँ जेब्रा क्रस गरेपछि ट्याक्कै समुद्र आइपुगिन्छ। समुद्र त समुद्र, तर हाम्रो सानो समुद्र छ होइन। म चाहिँ खासमा ऊ त्यता उहाँ पर ऊ त्यतातिरबाट आउने भनेको, तर धेरै जाडो भयो कि म आउँदा आउँदै घाम सक्यो, फेरि घाम सकेपछि अनि त्यही भएर जाडो छ, माइनसमा छ। अनि मास्क पनि लगाएन, नाकबाट पानी बग्न थालिसक्यो। म चाहिँ अनि ऊ उताबाट ऊ गर्ने भनेको, ऊ त्यता घर देख्नु भएको तपाईँहरूले घर, म हो त्यो घरतिर गएर त्यताबाट समुद्रको छेउछेउ आउने भनेको, तर म गइनँ आज, त्यता गइनँ है। अब यतैको समुद्र जान्छु होइन, टक्क समुद्र जान्छु अनि त्यसपछि फर्किन्छु म। एक्लै छु नि त म, छैन कोही पनि। तर अनि अलि जान पायो भने ड्याङ्ग आउनुहुन्छ होइन, अन्त केही जानै हुँदैन, अन्त खा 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 भनिदिन्छ, खामान अनि कसरी होइन, गाह्रो छ ऊ, जिन्दगी गाह्रो छ होइन गाइसहरू, जिन्दगी गाह्रो छ। त्यही भएर तपाईँहरू आउँदै हुनुहुन्छ भने होइन, पन्जा खस्यो कि आइस चिन्छ आइसी। अनि एकैताली अनि त्यो घर परिवारबाट कहिले पनि छोडेर नहिँडेको होइन, एकैताली घर परिवार छोड्न पर्दा अनि त्यसपछि त्यो जङ्गलको बिचमा अनि काम त्यस्तै गाह्रो, भाषा केही नबुझ्ने भएपछि त मान्छे यो त सकिन्छ, मरि आफू भइहाल्छ नि, गाह्रो छ नि, अनि मरि आफू भइहाल्छ होइन। ल हाम्रो चाहिँ समुद्र आइसक्यो होइन, ट्याक्क लाएर अब। अनि हाम्रो चाहिँ समुद्र सानो सानो छ होइन, त्यति ठुलो पनि होइन, सानो पनि छैन होइन, ठिक्क टाइपको छ समुद्र गाइजहरू। ल यहाँ किन यस्तो बनाएछ ल हौ, यहाँबाट के गरे यो, पानी ताने कि गरे हो यो, पानी ताने हो क्या यहाँबाट, खोइ यो पानी ताने हो कि के गरे हो यिनीहरूले, मलाई थाहा छैन। अनि त्यहाँ त्यस्तो छैन। उता चाहिँ त्यहाँ पुल बनाएछ, अस्ति भर्खर बनाउनु थालेको पुल आज बनाएर सक्नु लागिसकेछ। अब चाँडै बनाउँछ होला होइन, त्यहाँ बनाएपछि साइकलहरू घुम्ने यताउता गर्ने बनाउने भनेको छ होइन। अनि हामी टक्क लगाएर त्यो साइकल लिएर जान्छौँ, तपाईँहरूलाई त्यो भ्लग पनि देखाउँछौँ। त्यहाँ घुम्ने ठाउँहरू साइकलहरू हिँड्ने ठाउँ बनाउने भने त्यो पुलमा, ऊ त्यो पुल बनाइराख्यो नि त्यहाँ होइन, त्यो पुलमा। अनि तपाईँहरूलाई म देखाउँछु टक्क लगाएर। सानो सानो छ समुद्र समुद्र, तर उता अलिक पर उतापट्टि साइडमा चाहिँ एकदम ठुलो छ, यता सानो छ, खोला त्यही हो भनौँ न। अनि टक्क अनि प्रायः यहीँ आउँछु म होइन। मेरो उता रुमबाट चाहिँ एकदम नजिक पर्छ, साइकलमा त कति 10 मिनट नै लाग्छ। अब जेब्रा क्रसमा अलिकति धेरै बस्नुपर्छ कि होइन, जेब्रा क्रस वेट गरेर बस्नुपर्छ। गाडीले फेरि मेरो आलु हरायो भने जस्तो आलु जस्तो बनाइदिन्छ फेरि यहाँ स्पिडमा आएर, अन्त गाह्रो पो छ त, यस्तो छ होइन। अनि यस्तो बनाइदिएँ होइन, यहाँतिर बिरुवाहरू रोपेर यहाँ वाल साल लाएर टक्क यहाँतिर माछा मारेर मान्छे हुन्थ्यो, आज त माछा मारेर मान्छे पनि छैन, आज माछा मारेर मान्छे पनि छैन। अब यहाँतिर चाहिँ साइक्लिङहरू धेरै आउँछ कि, यो साइकलको लागि हिँड्ने बाटो बनाएर रहेछ। अनि पानीमा त्यहाँ ऊहरू छ फेरि, त्यो बकुलाई के भन्ने, उहाँ हिँडिरहेछ पानीमा जोडी, हाँस क्या हाँस, उता हिँडिरहेछ जोडी। हो। अनि त्यस्तो हुन्छ, गाह्रो हुन्छ गाइजहरू होइन। अब गाह्रो हुन्छ, म फर्किन्छु, फर्केर ऊ त्यहाँ पर गएर एकछिन कुरा गर्छु, अनि कुरा गरेर अनि बिस्तारै रुम फर्किनुपर्छ। फुलको आफ्नै कथा छ, पातको आफ्नै कथा छ, फुलको आफ्नै कथा छ, पातको आफ्नै कथा छ। अनि गाइजहरू होइन, त्यस्तै हो। अब सोच्या चाहिँ र भने जस्तो जिन्दगी हुँदैन। हामीले सोच्छ होइन, टक्क नेपालबाट आउँदा कुनै पनि देशमा विदेशमा जाँदाखेरि होइन यस्तो हुन्छ होइन, टक्क मैले यो सोचेँ यस्तो हुन्छ भनेर जान्छौँ, तर भनेको जस्तो हुँदैन। सो अब आउनुभन्दा अगाडि चाहिँ तपाईँहरूले एकदम होइन अब भाषादेखि लिएर होइन अब हुन्छ नि सबै कुराहरू प्रिपरेसन गरेर चाहिँ आउनु होला होइन। सबै कुराहरूलाई चाहिँ राम्रोसँग गरेर आउनु होला। र स्टुडेन्टमा आउने साथीहरूलाई हुनुहुन्छ नि, स्टुडेन्ट भिजामा आउनुहुन्छ नि साथीहरू, उहाँहरूलाई नि कोरियन भाषा एकदम सिकेर आउनु होला। अनि झन् अब वर्किङमा आउने साथीहरूलाई त झन् एकदम चाहिन्छ होइन, चाहे मेनुमा आओस्, चाहे एग्रीमा आओस्, चाहे सिपेमा आओस्, चाहे अर्को के अरू अरू के के पनि आउँछ, त्यो सबैमा जुनमा आए पनि भाषा चाहिँ हजुरहरूले जान्नुभयो भने मलाई भएको जस्तो गाह्रो चाहिँ हजुरहरूलाई हुँदैन होइन। त्यही भएर चाहिँ भाषा चाहिँ छारै हान्नुपर्छ। अब केटा मान्छेहरूले त अब होइन सके नि नसके नि जबरजस्ती भने नि भारी बोक्छ। तपाईँहरूले अब छोरी मान्छेले केटाहरूको तुलनामा भारी अलिक कम बोक्नु सक्नुहुन्छ, त्यसले गर्दा चाहिँ भाषा चाहिँ अलिकति राम्रो पर्फेक्ट बनाएर चाहिँ आउँदा चाहिँ हजुरहरूलाई बेस्ट हुन्छ कि जस्तो लाग्छ। र भाषा पास गर्यो, अब ए भाषा पास गरेर चाहिँ म गइहाल्छु भनेर चाहिँ नबस्नु होला। यहाँ आएपछि फेरि सुन्नुहुन्छ, राम्रो राम्रो सुन्नुहुन्छ होइन। अहिले किन भन्नु मैले, हजुरहरू आएपछि अब सुन्नुहुन्छ, कामहरू कस्तो हुन्छ के हुन्छ त मैले देखाउँदैछु होइन। यहाँ आएर कुर्सीमा टक्क बसेर खाने होइन के। सो त्यसैले गर्दा चाहिँ अब त्यही हो, अब कुर्सीमा बसेर खा जस्तो हुँदैन, त्यही भएर गाह्रो हुन्छ भाषा जहाँ अर्काको देशमा अर्काको भाषा, त्यसमाथि काम त्यस्तै हुन्छ। त्यस कारणले गर्दा पैसा यत्तिकै दिँदैन मान्छेले। सो त्यस कारणले गर्दा होइन अब यस्तै हो। अनि भाषा चाहिँ एकदम छारे बनाउन आउनु होला। अनि नाम पनि बोलाउँदैन, या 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 भन्छ, अनि त्यसपछि थाहा हुन्छ अनि कस्तो हुन्छ भनेर होइन।
त्यही भएर अब उहाँ त उहाँ पर त्यो पुल अस्ति भर्खर थालेको पुरा भइसक्यो यार, कति चाँडै पुरा बनाउँछ। अब त्यो पुलमा चाहिँ साइकलहरू पनि टक्क घुम्ने पुल बनाउँदैछ, यसरी घुम्ने पुल बनाउँदैछ। अहिले यस्तो मात्रै बनायो, त्यहाँबाट यस्तो बनाउने भनेको छ, त्यहाँ जानुपर्छ, त्यो भिडियो नै आउँछ। सो गाइज अब के भन्छु भने होइन, अब त्यही हो, अब अर्काको देशमा सबैलाई सजिलो त कहाँ हुन्छ र, गाह्रो हुन्छ होइन। त्यस कारणले गर्दा भाषा चाहिँ अलिकति राम्रोसँग पढ्नु होला होइन। यहाँ हिन्दी चल्दैन, किधर है भाइ किधर है क्या बोल रहा है, यस्तो चल्दैन यहाँ। अनि गाह्रो पो छ त। अनि इङ्ग्लिस नि चल्दैन, इङ्ग्लिस नि काहीँ काहीँ मात्रै अलिअलि अलिअलि अलिकति प्रोफेसनल कोरियनहरूले मात्रै बोल्नुहुन्छ, नत्र ओके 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 भनेपछि ओके हो, ओके मात्रै हो यहाँ त ओके। अनि अहिलेको त्यो जेनेरेसनको ले चाहिँ बोल्छ होइन, अरू अहिलेको जेनेरेसन हुन्छ नि हाम्रो जेनेरेसनको जस्तोले चाहिँ बोल्छ, अहिले बोल्दैन। तर इङ्ग्लिस बोले पनि प्रोनाउन्सिएसन डिफ्रेन्ट हुन्छ, बुझ्दै बुझ्दैन, के होला के भने बुझ्दै बुझ्दैन, गाह्रो छ हौ। अनि तपाईँहरू चाहिँ अनि अब कोरियामा पनि हुनुहुन्छ भने होइन, कोरियामा पनि हुनुहुन्छ र भाषा बोल्न आउँदैन भनेर चुप लाएर नबस्नु होला, जस्तो आउँछ त्यस्तै बोल्नु होला। जस्तो आउँछ त्यस्तै बोल्नु भन्दा चाहिँ मैले के भन्न खोजेको भने होइन, जस्तै मैले जस्तो बोल्न आउँछ त्यस्तै बोल्नु भन्छु नि मैले, त्यसमा फेरि नराम्रो कुरा चाहिँ नबोल्नु। जस्तै अब उनीहरूले सोध्छ नि होइन, अब के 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 भनेर सोध्छ नि, त्यसको चाहिँ अब पुरै आउँदैन भने नि एउटा मात्रै शब्द भने नि उनीहरूले बुझ्छ। अनि त्यसो गरेर बोल्ने बानीको विकास हुन्छ, त्यही भएर चाहिँ त्यस्तो गर्नु होला। अब म रुम जान्छु होइन गाइसहरू, रुम जानुपर्छ, अब रुम जान्छु, रुम गएर चाहिँ टक्क लाएर अब बाँकीको भिडियो ट्याक्क रुममा आउँछ। सो गाइस अब यस्तै हो होइन, जहाँ पनि स्वस्थ मस्त रहनु होला है। गुड मर्निङ गाइजहरू होइन, हिजो चाहिँ अनि म उता बाहिर गएको, नसकिदो रहेछ हौ जाडोले हानेर, आम्मा नि लै लै भर्खर उठेको होइन, उठेर मुख धोएँ, अब काममा जानुपर्छ। अनि हिजो गएको बापा जाडो भएर नसकिदो रहेछ साइकलमा त यो जाडो महिनामा त हैट। अनि रुम आइयो हिजो, रुम आएर अब खानासाना बनाएर खायो सुत्यो। अनि आज उठ्यो, अनि अहिले भोलिपल्ट बिहान हो होइन, अब म चाहिँ उठिसकेको छु, उठेर अब काममा जानुपर्छ। कपाल सपाल नि काट्दिएको होइन, कपाल काटेको, कपाल ल्याङल्याङ लुङलुङ भए पनि झ्याउ हुन्छ क्या, जाडो महिना पनि काटिदिएको। अनि यस्तै हो होइन, अब काममा जानुपर्छ, अब यस्तै छ जिन्दगानी, काम नगरिकन यस्तै हो गाइजहरू होइन। अब भन्दै अब अर्को भिडियोमा भेटौँला, यस्तै हो है। ओके।